Education partner Smart Abroad Studies, 100% visa guarantee. Business partner Great Business Mart प्राली, आर्थिक समृद्धिका लागि युवा अभियान, प्रधान कार्यालय इटहरी 8 सुनसरी।
कस्तो आउँदै थिएँ है, बरु मेकअपै बिग्रियो क्या। आउँदै थिएँ कुकुरले लखेट्यो क्या अहिले भर्खर, होला चोर जस्तो देखेर, तर भन्न त भएन नि लाइभ आएर। अनि यो कस्तो भयो भने नि, ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्दछ क्या, त्यस्तै भइरहेछ जिन्दगी। मेरो जिन्दगी अहिले ढोल जस्तो भइरहेछ क्या, जो पनि आउँछ मजाले बजाएर जान्छ। बजाए पनि अलिक तालमा बजाउनु नि, बेतालमा बजाइदिरहेछ। अनि ल अब टपिकमै आऊँ न होइन, कसैले घरमा कुकुर पालेको छ कि छैन यहाँ? सब धनीहरू रहेछ नि यार। गरिबले कुकुर पालेको देखेको छ अहिलेसम्म? छैन। पालो भने नि सडक छाप पाल्छ क्या, त्यो पनि कहिले आउँछ, खसी काटेको दिन मात्र गर्छ क्या। धनीको के छ? बुलडग, जर्मन सेपर्ड, नाम सुन्दाखेरि जर्मनीको नागरिक जस्तो लाग्दैन। हाम्रो के छ? काले, मान्छेलाई भन्दा नि हुन्छ, कुकुरलाई भन्दा नि हुन्छ। काले के छ? निसल काले, कृष्ण काले, शिवजी काले, आदि नेपालीहरू त कालै छन् के। जमाना कालेको छ, म भने फेरि ह्यान्डसम लाउँदै हिँड्छु के। अब कुरा गरौँ केटीहरूको। केटीहरूलाई कुकुर भनेपछि मरिहत्ते हुन्छन् क्या। लास्ट टाइम म र मेरो साथी डोजर खनेको हेर्दै थियौँ क्या। अब जानु त कहाँ, सिङ्गल मान्छेहरू डोजरले खनेकै हेर्छ। अनि लिटरली एउटा केटी आयो नि, ओइ हेर न मेरो डग स्टाइलमा खिचेको फोटो अरे के। अनि हामी दुईजना फेरि उस्तै साइकल, ल अब ब्राउज हिस्ट्री क्लियर गर्ने, अब फोटोले काम चलाउने। भरे गएर हेर्छु त मुला स्न्यापच्याटले चलाइरहेको के, रे त्यो के गरेको। अनि अब केटीहरूलाई यति सिरियल र यो के भन्छ डगको चाहिँ मिश्रण भयो भने के हुन्छ होला? मे कुतिया तेरी आँगन की, होइन सिरियलको नाम मे कुतिया तेरी आँगन की, डग अफ स्पेस, हड्डी हड्डी पे लिखा है खाने वाले का नाम, कुतिया जी घर पर है, हुन्छ क्या। अनि लास्ट टाइम अस्ट्रेलियामा एउटा काण्ड भएको थियो कि, मतलब त्यस्तो काण्ड होइन है गाइस, आगो लागेको कि। अनि नेपालीहरू चाहिँ त्यहाँ गएर पुरा दिइरहेको थियो क्या, होइन दिइरहेको थियो। त्यही भएर पनि होला अस्ट्रेलियामा आगो लागिरहेको छ, त्यहाँनिर भिजिट नेपाल 2020 किन गर्नु, उनीहरूलाई भिजिट गर्न गाह्रो भइरहेछ क्या अहिले। अनि त्यही भएर पनि होला अहिले डिम्पलवाला दिदीको फोटोहरू फेसबुकमा चर्चै चर्चा छ कि। बाटोमा जडिया घर छेउको जडियामा जडिया हुन्छ नि, फेसबुकमा पनि त्यही अनुसार हुन्छ, प्रे फर अस्ट्रेलिया है गाइज, किप लभिङ है भनेर हालिरहेको हुन्छ क्या फेसबुकमा। त्यो पनि ढुङ्गा हान्दै हिँड्नेले क्या, कुकुरलाई जसले ढुङ्गा हान्छ नि हिँड्नेले। अनि यहाँ कसकसलाई भूतको फिल्महरू एकदम मनपर्छ, सब भुतियाहरू रहेछन्। भाइ तिम्रो मेकअप हेरेरै म तर्सेँ क्या, भन्नु पर्दैन। कुकुरले भूतको फिल्ममा एकदम राम्रो युनिक रोल खेल्छ क्या, बेस्ट बेस्ट रोल खेल्छ। के खेल्छ भने आऊ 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 आऊ, भूत इम्प्रेस भइरहेछ, आइरहेछ क्या, आइरहेछ, बलात्कार गरेर चलिन्छ। ए मैले बलात्कार भने सरी, चमत्कार गरेर चलिन्छ। बलात्कार नरपिचासले गर्छन् क्या। अनि भर्खर अब यो कति केटीहरूको मात्र रोस्ट हान्नु, कहिलेकाहीँ अब सेलिब्रेटीहरूकोतिर नि हेरौँ न होइन। आस्था राउत अहिले भर्खर जल्दो बल्दो होइन एयरपोर्टमा छिरेर भइदिरहेको के भयो, छिरिन् फाँक भयो क्या जिन्दगी। अनि उसको र मेरो हालत अहिले उस्तै छ क्या, घरको न घाटको भएको छ। घरको न घाटको किन भयो? आस्था राउतलाई अब नेपाल आए प्रहरीले समाउने, उता आए फ्यानहरूले दबोच्ने। मेरो के छ, घरबाट बाहिर निस्के भाइ एउटा कमेडी सुनाइदेऊ न, एउटा कमेडी। भाइ तिमीले कमेडी च्याम्पियनमा गएर कति पैसा जित्यौ? दाइ म कमेडी च्याम्पियनमा होइन राउडिजममा आएको।
अनि घरमा बसेँ, त कहिले पढ्छस्, तेरो बुद्धि कहिले आउँछ दिने क्या। मलाई डर लागेर यस्तो हुन्छ नि, म ती बिहोस हुन्छु क्या। अनि लास्ट टाइम मलाई चाहिँ घरमा कसैले पनि नामबाट बोलाउँदैनन् क्या। रियल नाम चाहिँ मेरो प्रवेश न्यौपाने हो है, सबैले फेसबुकमा सर्च गर्दा हुन्छ, केटीहरूलाई मात्र नि, फेरि केटाहरू मलाई तनाव लाग्छ बोल्न। अनि म नागरिकता बनाउन गएको थिएँ क्या, मैले फर्स्ट टाइम मेरो बाउको मुखबाट आफ्नो नाम सुनेँ क्या। अरू बेला खिच्चो कुकुर भनेर बोलाउँथेँ, नामको परिवर्तन हुन्थ्यो। नेपालीहरू त्यसै ज्योतिषी छन् क्या, एकअर्काको नाम हालिदिने क्या। अनि खिच्चो कुकुर भनेर बोलाउँथ्यो नि, त्यहाँको मान्छेले भन्यो क्या प्रवेश न्यौपानेको टर्न आएको छ नि। मेरो बाबाले चाहिँ नि को यो प्रवेश न्यौपाने, ओ भाइ तिम्रो टर्न आइसक्यो, ए मेरै पो छोरा हो। म साइको भइदिएर, ए बाबा म हो क्या, म तपाईँको छोरा, ए त पो होस् होइन, तँलाई त म अर्कै खै के भनेर पो बोलाउँथेँ, दिइरहेको छन् कि। अनि यो कुकुर र राजनेतामा चाहिँ केही पनि फरक हुँदैन क्या, हुन्छ नि पोलिटिसियनमा, तिनीहरू भनेको ब्रदर्स फ्रम डिफ्रेन्ट मदर्स जस्तै हुन् कि। फरक के छ भने कुकुरको चारवटा खुट्टा हुन्छ, राजनेताको दुईवटा खुट्टा दुईवटा हात हुन्छ क्या। एउटा मात्र फरक छ, डिफ्रेन्स एउटा मात्र छ, पुच्छरको। राजनेतालाई पैसा खुवाइदियो काम गर्छ, कुकुरलाई हड्डी खुवाइदियो, नत्र कुकुरलाई हड्डी खुवाइदिएन भने नि उसले के भन्छ भने म कुतिया हो चुतिया होइन। राजनेताले पनि त्यही भन्छ, म राजनेता हो, कुनै रवि लामिछाने होइन, सित्तैमा गर्दिनँ तेरो काम। अनि अन्त्यमा चाहिँ के भन्छ भने नि यो केटीहरू र पुरुष, अनि यो केटीहरूको चाहिँ के हुन्छ भने नि जुन यिनीहरू बुढोहरूसँग चाहिँ सुत्दैनन् क्या राति, अनि बुढोलाई खाटमा सुताउँदैनन्, भुइँमा सुताइन्छन् क्या, अनि कुकुरसँग सुतिरहेको हुन्छन् क्या, अनि फेसबुकमा ड्रिम्स भनेर त्यही हालिदिइरहेको हुन्छ क्या। अनि के हुन्छ भने राइट्स माग्नको लागि भनेर गइरहेछ, हामीलाई राइट्स चाहियो, हामीलाई राइट्स चाहियो। अरे भाइ सुरुमा आफ्नो बुढीसँग बुढासँग त सुत, अनि मात्र राइट पाउँछौ, त्यस पछाडिको 9 महिनामा फेरि बच्चा आउँछ नि, कस्तो खिच्चो कुकुर जन्मेछ दिन्छन् क्या। कमसेकम जस्तो बाउ थियो त्यस्तै छोरा त भन्नुहुन्थ्यो नि, कस्तो खिच्चो कुकुर जन्मेछ। उता बुढोले हेरिरहेछ, होइन यो मेरो मेहनतको फल त होइन, यो अर्कैको काम हो हुन्छ कि। अनि त्यही भएर नारी पुरुषहरू सेम हो होइन, यसमा दुर्व्यवहार गर्नु हुँदैन र कुकुरहरूलाई पनि अलिकति बाँधेर राख्नु होला होइन। अनि यो मेरो अब यो भिडियो आएपछि आस्था राउतको जुन हुन्छ नि अन्धभक्तहरू, तँलाई नरपिचास, तैँले हाम्रो आस्था राउतलाई जे पाए त्यही भन्ने, हाम्रो रवि लामिछानेलाई चाहिँ त्यस्तो केही पनि नभन्नु होला, पोजिटिभ त दिने हो होइन, स्ट्यान्डअप कमेडीको नाममा देश चलिरहेछ अहिले। अनि अब यही भन्दै चाहिँ म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु, नचाहेर पनि होइन चाहन्छु। Thank you. अनि ए भिडियो ओ भाइ, त्यो भिडियो लाइक सेयर कमेन्ट गरिदिनु है, अनि त्यो पनि दबाइदिनु घन्टी सब्सक्राइबको।